ओ my God, के हो यो? विराज भट्टको एउटा नयाँ फिल्म आउँदैछ, राम नाम सत्य। त्यो फिल्मको होइन सानो भिडियो क्लिप होइन भाइरल भइराखेको छ युट्युबदेखि लिएर होइन टिकटकसम्ममा पनि। र यो भिडियोमा भनेको विराज भट्ट बसेको छ होइन, लाठी लिएको छ र त्यसको खुट्टा मुनि भनेको लास नै लास भएको होइन, मान्छे नै मान्छे मारेको या काटेको देखिरहेको छ। र पछाडिमा पनि होइन मान्छे झुन्डिएको देखिरहेको छ है। के हो यो फिल्म? म आज कुरा गर्दै जाँदैछु विराज भट्ट र समीर भट्टले यो दुवै बाउ छोराले नेपाली फिल्म इन्डस्ट्री भनेको खानु नै भयो है, खतम गरिदिएको भनौँ न होइन, बाबाले तहल्का नै मचाइदिएको। किन भनेपछि अब समीर भट्टको अनि बलिदान फिल्म आउँदैछ, त्यसको डाइरेक्टर भनेको सन्तोष सेन है। सन्तोष सेन भनेको एकदम अब होइन चल्ने होइन बुझ्ने होइन एकदम डाइरेक्टर भनेको त्यसको फिल्म पनि होइन त्यस्तै हुन्छ। योभन्दा पनि प्रेम गीत 3 आएको थियो, त्यो इन्डियामा पनि होइन चलाएको होइन, हिन्दीमा पनि डब गरेको होइन। र यो सन्तोष सेन जो डाइरेक्टर छ होइन, त्यसको फिल्म भनेको एक्सन हुन्छ होइन, एक्सन र कहानी पनि ठिक ठिकैको हुन्छ होइन। र त्यसैको फिल्म हो होइन बलिदान, र त्यसमा हिरो हो त्यसको समीर भट्ट है। त्यसको अर्कोपट्टि भनेको विराज भट्ट होइन, राम राम सत्य फिल्म आउँदैछ है। यो फिल्म भनेको नयाँ सालमा आउँछ, यो हाम्रो अब आउने नयाँ सालमा आउँछ। त्यसको सुटिङ चलिराखेको छ होइन, हुँदैछ र त्यसको पोस्टर आइसकेको छ है। विराज भट्टको राम राम सत्य फिल्मको पोस्टर आइसकेको छ र तपाईँहरू एकचोटि त्यो पोस्टर हेर्नु होला है। त्यो विराज भट्ट बसेको त्यो खुट्टा मुनि भनेको 5-6 वटा लास है, मान्छेको मारेको त्यो लासको माथि विराज भट्टले बसेको छ। पछाडि भनेको मान्छेहरू झुन्डिएको छ होइन, लट्काएको टाँगेको छ, झुन्ड्याएको छ होइन। र यो फिल्म पनि होइन बवाल होला है, खतरनाक होला होइन। हाम्रो नेपाली फिल्म इन्डस्ट्री भनेको पनि होइन अहिले माथि जाँदैछ है, एकदम ग्रोथ हुँदैछ होइन। एक पछि एक खतरनाक फिल्महरू आउँदैछ होइन। र डाइरेक्टरहरूले पनि हिरोहरूले पनि होइन अहिले राम्रो राम्रो फिल्म बनाउँदैछ होइन। जस्तै बाह्र ग भयो, अहिले यो बलिदान आउँदैछ, राम राम सत्य आउँदैछ। त्यसपछि होइन नाजिर हुसेनको पनि एउटा फिल्म आउँदैछ गोलियो चोलो होइन। त्यसमा नाजिर हुसेनले 3 महिनासम्म त्यसले भात नखाएको है, आफ्नो त्यो कम एज देखाउनको लागि होइन त्यो भात खाएन होइन, डाइटमा बसेको जस्तो भनौँ न होइन। र अहिलेको त्यो अब जो हिरो छ नि त, उनीहरूले पनि मेहनत गरिराखेको छ होइन, या आफ्नो त्यो शरीरमा हुन्छ कि सिक्स प्याक बनायो हुन्छ कि या अब एक्टिङमा हुन्छ होइन, उनीहरूले पनि मेहनत गरिरहेको छ होइन। अब यहाँ पो भनेको अब के भन्छ नाजिर हुसेनले अब एक्टिङको लागि होइन त्यसले खाना नै खाएको होइन, भात नै नखायो 3 महिनासम्म होइन। त्यहीँ पो भनेको अब समीर भट्टले फिल्मको लागि होइन सिक्स प्याक बनायो होइन। हाम्रो नेपाली फिल्म इन्डस्ट्री भनेको पनि अब होइन बिस्तारै बिस्तारै खतरनाक हुँदै जाँदैछ होइन। पछि भनेको हाम्रो फिल्म इन्डस्ट्री भनेको पनि इन्डियाले टक्कर दिने, साउथ फिल्महरूको पनि टक्कर दिने जति नै फिल्म बनाउँदैछ है। हाम्रो नेपाली फिल्म इन्डस्ट्री पनि अब खतरनाक हुँदैछ होइन। र यो समीर भट्टको जो बलिदान फिल्म आउँदैछ यसको ट्रेलर होइन यो भिडियो बनाउँदा बनाउँदा नै सायद त्यो ट्रेलर पनि आइपुग्छ होइन। र त्यसको पनि म एउटा भिडियो बनाउँछु होइन। अहिले भनेको तपाईँहरूले लाइक अनि च्यानललाई सब्सक्राइब गरिदिनु होला। आज।